Welcome back to the my channel Siddhartha vlog. साथीहरू, आशा छ यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु। बिहानको लगभग बजिसकेको छ 8। म चाहिँ जाँदैछु बारीमा सब्जी टिप्नको लागि। एकदम धेरै घाम लागिरहेछ आज हाम्रो पहाडतिर पनि। यतिखेर बारीमा सब्जी के के छ भनेर चाहिँ 2-3 दिन भएको थियो म नगएको। अनि पानी परिरहेको छ, सब्जीहरू चाहिँ एकदम छिटो छिटो ग्रो हुन्छ यो सिजनमा चाहिँ, बर्खायाममा चाहिँ बर्खा लागिसकेको छ नि त। अहिले बारीमा के सब्जी छ, सब्जी टिप्नको लागि जाँदैछु साथीहरू। आज के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु मेरो ब्लगको थ्रु। अनि त्यो हेर्नका लागि, मेरो एक्टिभिटिजहरू हेर्नका लागि मेरो भिडियो चाहिँ मिस नगर्नु होला भन्दछु। गाई बाख्राहरू सबै कराएको कराइ छ, बिहानको टाइम छ, निकालेकै छैन नि त। बाख्रा पल्लो जालो आन्टीकोमा चाहिँ कराएको रहेछ बाख्रा, हाम्रो चाहिँ यतै खोरतिर रहेछ। आज चाहिँ हाम्रो धनकुटाको मौसम हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले बारीतिरको हो, बारीतिरको मौसम हो यो चाहिँ, बारीतिरको साइड हो यो। उता सिमीहरू पनि फल्न लागेको छ, अलिअलि फलेको पनि होला सायद। ठुलो मम्मी पनि आउँदै हुनुहुन्छ। हाम्रो ठुलो मम्मी पनि आइपुग्नु भयो, बिरामी हुनुहुन्छ, दाँत दुखेर गाला फुल्लिरहेछ ठुलो मम्मीको। ठुलो मम्मी गाह्रो भयो,
निको हुन्छ भन झन् गाला फुलेर चाहिँ यत्रो भइसक्यो।
यत्रो भइसकेको छ ठुलो मम्मीको गाला पनि, मोटाउनु भएको नि नेपाल आएर। लट्टेको साग फेरि सुरु भयो हाम्रो लट्टेको साग। 2-3 दिन भएको थियो। भेट्छौँ, सबै टिप्दै टिप्दै जाने नै छौँ सब्जीहरू। सब्जीको यतिखेर सङ्कट भन्दा पनि नरोपेर होला, केही पनि छैन, रोपेको भए चाहिँ हुन्थ्यो। सब्जीहरू बारीमा नलगाएर चाहिँ सङ्कट भएको हो यो, होइन ठुलो मम्मी? लगाएको थियो भने त सङ्कट हुने थिएन नि त। सिमी पनि फलेको होला हौ ठुलो मम्मीले,
त्यही हेर्नुपर्छ अलिकति, घरमा पनि छ नि अलिकति।
अलिकति मिक्स गरेर नि। भरे त म ल्याउँछु कि सब्जी, हिजो ल्याइनँ, पैसा नबोकी गएँ नि त,
कहिले आज गएको?
हिजो गएँ नि त म, हिजो बेलुका गएँ, हिजो दुईचोटि गएँ त म हिजो बजार,
म बेखेप त गएको 4-5 बिहान चाहिँ।
बेलुका पनि गएँ त म, बेलुका बजारबाट आएको नि त।
अनि बेलुका त ऊ कोशिलासँग कुन कता जानुहुँदैछ भने
मिटिङ थियो, बजारै हो नि त।
कोशिलाको उसले भने
दाइले ए मिटिङ थियो।
सँगसँगै हालेर मजाले भुटिरहेको थिएँ। अनि लिएर आएँ, छैन मान्छे त।
ए ठुलो मम्मी लट्टेको साग टिप्न थाल्नुभयो रहेछ ठुलो मम्मी अलिअलि।
छ अलिअलि।
यो सिमीहरू के छ म हेर्छु। अस्ति चाहिँ यहाँ थियो अलिअलि सिमी। ला एभोकाडो सबै झरेछ क्या यहाँ, एभोकाडो त्यत्रो चिचिलामा।
पात टिप्दाखेरि हुन्छ,
हजुर
पात पात टिप्नु, डन्ठो टिप्नु पर्दैन।
के को?
यो लट्टेको।
ए सिमी पनि फल्न थाले रहेछ अलिअलि, सिमी पनि फल्न थालेछ क्या ठुलो मम्मी। यता पनि छ, त्यति छिप्पेको चाहिँ रहेनछ, तर आजको फ्रिजमा पनि छ नि त अलिकति, अनि मिक्स गरेर पकाउँदा पुग्छ, कल्लो कल्लो भए पनि। यहाँ सब्जी टिपेर आइसक्यौँ ठुलो मम्मी र म। सब्जी देखाइदिनु ठुलो मम्मी के के टिप्यौँ हामीले।
ए इस्कुसको मुन्टा, बेगन, यो बैगुन, अनि भट्टा, अनि त्यहाँ यो लट्टेको साग,
इस्कुसको मुन्टा, अनि बेगन बैगुन भान्टा होइन, अनि लट्टेको साग, आजको सब्जी होइन।
अनि त्यहाँ।
ती ल हामीले सपिङ गऱ्यौँ सब्जीको बारीमै। अब जाँदैछौँ हामी। सब्जीहरू पनि टिपिसक्यौँ, घाम पनि एकदम धेरै लागिसकेको छ यतिखेर। त्यसैले अब जाँदैछौँ किचनमा। अब हामी खानासाना पकाउँछौँ, दाल चामलहरू भिजाइराखिसकेको छु बुढाको लागि चाहिँ मकैको भात पकाइदिन्छु म साथीहरू, अनि बैगुनको सब्जी पकाउँछु, अनि बोडी र आलु पकाउँछु, अनि सागहरू लट्टे सट्टे मिक्स गरेर एउटा पकाउँछु। अब जाउँ भान्सातिरै। Welcome back to my channel तथा ब्लग साथीहरू। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु। बिहानदेखि बजेको छ 7, तर यति धेरै घाम लागिसकेको छ। छतमा लुगा सफाउन आएको बेलामा चाहिँ म ब्लगिङ सुरु गर्दैछु साथीहरू। बिहान 7 बजी यति धेरै घाम छ कि आँखा हेर्नु दिइराखेको छैन घामले।
लुगा सुगा सुकाइसकेँ। आज के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। त्योभन्दा पहिला चाहिँ म अहिले त्यतिखेर चाहिँ म उतापट्टिको घर सरसफाइ गरेर पुछपाछ पनि गरिसकेँ। अनि दाल पनि चढाइसकेको छु, किनकि पर्सिदेखि अधिवेशन छ नि त 2 दिनको। त्यो अधिवेशनको लागि चाहिँ एउटा प्रोग्राम छ। Welcome सङमा चाहिँ हामीले डान्स गर्न लागिरहेको छौँ। त्यसको प्र्याक्टिस गर्नलाई पोर्नुको पास घर जान्छु साथीहरू। अनि आएर चाहिँ खाना पकाउँछु। के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। त्यसको लागि मेरो भिडियो मिस नगर्नु होला भन्दै अब जान्छु म तल भान्सातिर भन्दा पनि रुममा जान्छु। यो चाहिँ साथीहरू अक्टोबरी खुर्सानीको बिरुवा मैले रोपेको थिएँ। अस्ति नै हेर्न सक्नुहुन्छ, फल्न पनि थालिसकेको छ। हाम्रोमा अक्टोबरी खुर्सानी पुरा चुचिला लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ नि, यसरी कस्तो मजाले फुलिरहेको छ, कस्तो मजाले। यसको मैले अस्ति पोहोरकै पुरानो बिरुवा हो यो, यसको चाहिँ मैले कलमबाट गरिदिएको थिएँ। कस्तो मजाले झ्याङ्गेर आएछ कि यो चाहिँ।
जस्तो भएको।
अनि त्यो बस्ने ठाउँमा कोठा चाहिँ राम्रो होइन, ओढ्ने ओछ्याउने चाहिँ
ए
मा चाहिँ ओभर रमाइलो भएको थियो। मलाई त्यो बाइक कुदाउनु मन लाग्दै थियो
दिघा कुन ठाउँ हो यस्तो?
दिघा कलकत्ता
उयो वेस्ट बङ्गालमा के।
ए।
यहाँबाट यस्तो बनाइदियो।
त्यो ग्राउन्ड फ्लोरमा कफीहरू जति खाए पनि फ्रीमा क्या, विदेशीहरूलाई चाहिँ मिल्क कफी खाने कि होइन हस्पिटलमा, अनि आफै बनाएर खानुपर्ने यस्तो राखेको हुन्छ सारेर होइन, त्यहीँ पनि बसेको हुन्छ स्टाफहरू दिन्छ होइन, मिल्क कफी ब्ल्याक कफी जति खाए।
ए त्यहाँनिर हस्पिटलमा।